नमस्कार, कार्यक्रम किसानसँग नगरपालिकामा यहाँलाई स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म नारायण। यो कार्यक्रम बर्दघाट नगरपालिकाको सहयोगमा दौतरी एफएम 105.8 मेगाहर्जले उत्पादन तथा प्रसारण गर्दै आइरहेको छ। विशेष गरी किसानहरूका जिज्ञासा गुनासाहरूको उठान, किसानहरूका समस्याका समाधानका लागि सम्बन्धित क्षेत्रसँग खोजिने जवाफ र नगरपालिकाले बनाएका कृषिसँग सम्बन्धित विविध योजनाहरू किसानसँग पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरिएको हो। आजको अङ्कमा हामी दशकौँदेखि माछा पालन व्यवसाय गरिरहनुभएका एक चिर परिचित व्यक्तित्व, जो नेपाली फिल्मी जगतका एउटा प्रसिद्ध कलाकार पनि हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, सँगसँगै बर्दघाट नगरपालिकाद्वारा गठित प्रज्ञा प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ, आदरणीय व्यक्तित्व टीका पहारीसँग माछा पालनकै विषयमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ। हाम्रा सहकर्मी चिरञ्जीवी नेउपानेले उहाँसँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी अबको क्रममा।
सरलाई किसानसँग नगरपालिका कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सर वरिष्ठ कलाकार हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा, बर्दघाट प्रज्ञा प्रतिष्ठानमा पनि उपकुलपति हुनुहुन्छ अहिले।
हजुर।
र सरले लामो समयदेखि, धेरै वर्षदेखि चाहिँ तपाईँको माछा पालन व्यवसाय चाहिँ यो बर्दघाट नगरपालिका वडा नम्बर 13 मा सञ्चालन पनि गर्दै आउनु भएको छ।
हजुर।
यो कति सालदेखि, कहिलेदेखि चाहिँ यहाँले यो सञ्चालन गर्न सुरु गर्नुभयो?
अब यो हुन त म 38 सालमा म बम्बईबाट आएँ। आउने बित्तिकै मैले तलको गाउँमा मझौनीमा चाहिँ नि 1 बिघामा चाहिँ नि 3टा पोखरी।
हजुर।
अब जब गाउँमै बस्न छ भने चाहिँ नि यो चिज हुनुपर्छ भनेर सबभन्दा ठुलो गोबर ग्यास प्लान्ट र चाहिँ नि माछाको चाहिँ नि उत्पादन सुरु गरेँ।
हजुर।
यो पछिबाट चाहिँ नि हाम्रो यहाँ कान्छो बुवा जकेन बहादुर पहाडीले चाहिँ नि मलाई यो जग्गा उपलब्ध गराइदिँदाखेरि यो मैले पोखरी बनाएको, जग्गा पाएको 51मा र पोखरी खनेको चाहिँ नि 54मा।
हजुर। 54मा यो स्थानमा चाहिँ
र हजुर, यो सम्पूर्ण चाहिँ नि त्यति बेलाको स्ट्रक्चर नै हो। 54देखि अहिलेसम्म चाहिँ निरन्तर बरु चाहिँ नि मझौनीको चाहिँ नि बन्द गरेँ, पुर्दिएँ।
यो ठाउँमा। हजुर।
किनभने चाहिँ नि अब दुवैतर्फ चाहिँ नि समय दिन नसक्दाखेरि बिहानदेखि साँझसम्म यतैतिर हुने, अनि यसैमा मात्रै
जस्तो 2038 सालमा चाहिँ मझौनीमा 1 बिघा क्षेत्रफलमा 3वटा पोखरीबाट सुरु गर्नुभयो।
समय दिएको छ।
त्यसपछि चाहिँ
एउटा भनौँ न एक्सपिरियन्स, जानकारी लिनको लागि अलिकति अनुभव बटुल्नुको निमित्त छोटकरीमा चाहिँ नि मैले त्यहाँ गरेँ।
हजुर हजुर।
तर पछिबाट चाहिँ नि अब थाहा थिएन मैले यत्रो ठुलो काम यहाँ पनि गर्छु भनेर। पछि चाहिँ नि कान्छो बुवाबाट चाहिँ जग्गा पाएपछि चाहिँ नि मैले चाहिँ नि
जस्तो हजुर 38 सालमा चाहिँ माछा पालन व्यवसाय व्यावसायिक रूपमा सुरु गर्दै गर्दाखेरि ए हजुर।
व्यावसायिक रूपमा गरिनँ मैले। यो व्यावसायिक रूपमा के हो भने चाहिँ नि त्यति बेला माछा किनेर चाहिँ नि र पोखरीमा चाहिँ नि पोखरीको माछा मानिसहरूले सकेसम्म खाँदैन।
ए खोलाको,
खोलाको, सानो खोला होस् या ठुलो खोला होस्, पोखरीको माछा चाहिँ नि इमर्जेन्सीमा मात्र।
नदी, हजुर। ए हजुर।
तर त्यस कारणले चाहिँ त्यति साह्रो चाहिँ नि बिक्री पनि थिएन। फेरि चाहिँ दुःख के थियो भने चाहिँ नि यो भुरा ल्याउनुलाई र चाहिँ जे काम गर्नलाई पनि हामी भैरवा जानुपर्ने, भए बर्दघाट र चाहिँ नि बुटोल भएर भैरवा जानुपर्ने।
हुलाकी बाटो त्यो बेला थिएन।
थिएन।
हजुर।
अनि होइन थियो तर कन्डिसनमा थिएन, पुलहरू थिएन, चालु उसमा थिएन।
हजुर।
त्यो घुमेर जाँदाखेरि चाहिँ नि समय र खर्च बढी लाग्ने, कुनै किसिमले साँझसम्ममा चाहिँ नि अलिक भुरा ल्याइ पुर्याउँथ्यो। अब त्यसमा जति बाँच्थ्यो बाँच्थ्यो।
हजुर।
तर यो पछि अहिले चाहिँ नि सजिलो भयो। यहाँ सुरु गरेदेखि चाहिँ नि मलाई चाहिँ नि हेचलिङको या भुराको चाहिँ प्रब्लम भएन।
हजुर। जस्तो 2054 सालमा यो स्थानमा चाहिँ यहाँहरूले चाहिँ कति क्षेत्रफलबाट सुरु गर्नुभयो?
यो मैले एकैचोटि चाहिँ यो मेरो 10 बिघाको कम्पाउन्ड छ यो।
ए हजुर।
यो 10 बिघामा डिल समेत वाटर एरिया चाहिँ नि अब करिब 8 बिघा जति छ।
पानीको क्षेत्रफल 8 बिघा जति छ।
8 बिघा जति छ, बाँकी 2 बिघा चाहिँ नि माटोको एरिया चाहिँ नि पर्यो।
हजुर।
त्यो 8 बिघामा चाहिँ नि अब कुनैमा हामीले ह्याचलिङ राख्छौँ, कुनैमा चाहिँ नि हामीले चाहिँ नि 4 इन्चसम्म बढाएर अनि त्यसपछि 4 इन्चको माछा मात्रै यी पोखरीहरूमा हामीले हाल्छौँ, त्यो सानै हाल्दैनौँ।
ए हजुर हजुर
यो मोरालिटी कम हुन्छ, हराउँछन्। अनि ठुलो चाहिँ नि यो 4 इन्च, 5 इन्च, 6 इन्चको चाहिँ त हामीले गनेर हाल्छौँ र गनेर नै झिक्छौँ।
है। अनि कति प्रकारका जातका माछाहरू यहाँले गर्ने गर्नुभएको छ?
6-7 किसिमका चाहिँ नि हामीले चाहिँ नि यहाँ अब माथिबाट चाहिँ नि मत्स्य विभागले नै रिकमेन्ड गरेको हुन्छ। किनभने पोखरीमा के हुन्छ नि, 3 तह हुन्छ, माथिल्लो, बिचको र लास्टको तल।
हजुर।
3 तहमा हुने माछाहरू दुई जातको माथि हुन्छ भने दुई जातको बिचमा, दुई जातको अनि लास्टको चाहिँ नि अब उसले दिसा पिसाब गरेको चाहिँ नि त्यो तल्लोले पाउँछ, बिचकोले पनि पाउँछ।
तल्लोकोले। हजुर
त्यो बिचकोले चाहिँ माथिल्लोले के गर्छ भने चाहिँ घाँसहरू बढी खान्छ, ग्रास कार्पले।
हजुर। ग्रास।
अनि बिचको चाहिँ नि जो हुन्छ चाहिँ नि रोहु नै नि सिल्भर र ऊ चाहिँ नि के अरे हाम्रो बिगहेड, यो बिचमा हुन्छन्।
बिगेट।
यिनीहरूले चाहिँ नि धेरै जसो चाहिँ नि मलिलो कुराहरू खान्छन्।
ए हजुर
त्यो अब यिनीहरूले त्यो उसले दिसा पिसाब गरेको चाहिँ नि ग्रासले त्यसबाट लिन्छन्, या चाहिँ नि हामीले माथिबाट चाहिँ फर्टिलाइजरहरू गोबर खाद हालेका हुन्छौँ या युरिया डिएपी हालेका हुन्छौँ, त्यसबाट उसले चाहिँ प्राप्त गर्छ। लास्टमा गएर तल रोहु नैनी र कमनले
हजुर
तल बसी बसी सबै कुरा पाउँछन्।
हजुर। भनेको तिनीहरूको लागि छुट्टै प्रकारको दानाहरू हाल्न पर्यो।
अब त्यो रोहु नैनी र चाहिँ नि कमन हामीले नपाल्ने हो भने त
हजुर।
यिनीहरूले छोडेका तल यति मलिलो हुन जान्छ कि यिनीहरू बाँच्न गाह्रो हुन्छ।
ओहो, ए
उनीहरूले खाइदिन्छन् र त्यो चाहिँ नि कन्ज्युम हुन्छ र त्यहाँ फोहोर हुन पाउँदैन। त्यस कारणले त्यो पाल्न जरुरी छ।
यसबाट दुईटा आम्दानी चाहिँ फाइदा चाहिँ दुईटा हुने भयो।
हजुर
एउटा चाहिँ तिनीहरूले खाने भए, उनीहरूले आहारा त्यत्तिकै पाउने भए, अनि अर्को चाहिँ यदि तिनीहरू हुन्थेन भने माथिकोलाई बाँच्न गाह्रो हुन्थ्यो।
हजुर, हो। अब तिनीहरूले सरसफाइको काम गरिरहेछन्।
काम गरिरहेका छन्।
कहिले कहिले के हुन्छ नि, हामी कहाँ यहाँ माछा मर्न थाल्छन्। किन मर्यो भन्दाखेरि चाहिँ नि हामीले बढी माछा हालेका हुन्छौँ र बढी माछा हालेको हिसाबले बढी दाना दिन्छौँ, अनि तल चाहिँ त्यो बढी भएको दानाहरू जम्मै जम्दै जान्छ, अनि त्यसले रोग व्याधिहरू चाहिँ बढ्ने हो।
हजुर। ए जस्तो 8 बिघा त यो पानीकै क्षेत्र छ भन्नुभयो यहाँले, यो वार्षिक क्षमता चाहिँ कति क्विन्टल अथवा कति टन चाहिँ माछा उत्पादन हुन्छ यसमा?
हजुर, त्यो अब हामीले अब बल्ल अहिले हिसाब गर्न थालेका छौँ। आजभन्दा चाहिँ 2 वर्ष पहिलेसम्म चाहिँ हामीले हिसाब पनि गर्दैनथ्यौँ।
हजुर।
एउटा सालाखाला जति बिक्री भइरहेछ त्यसैको आधारमा चाहिँ हाम्रो रसिदहरू काट्ने र एउटा लेखाजोखा गर्ने, आम्दानी कुनै इन्भेस्टमेन्ट चाहिँ नि आजभन्दा चाहिँ नि 30 वर्ष पहिले जति भएको थियो यो पोखरी खन्नमा त्यही मात्रै हो। त्यसपछि हामीहरूको चाहिँ दाना पानीमा खर्च हुन्छ, त्यो सबै खर्च हामीले उठाएर बढीमा हामीले चाहिँ नि 1 बिघाबाट चाहिँ नि त्यही 50-60 हजारदेखि लिएर 1 लाख थियो।
ए
तर अहिले चाहिँ नि के छ भने चाहिँ नि अब खर्च हामीले कम गऱ्यौँ।
हजुर।
अब अहिले यहाँ तपाईँले देख्नुभयो, त्यहाँ अब काम गर्नेले सफा गर्दैछन्, त्यहाँ अब जम्मै घाँस लगाउने हो, नेपियर ग्रास।
Napier grass.
त्यो नेपियर ग्रासलाई चाहिँ नि यहाँ जुन माथिल्लो तहमा रहन्छ ग्रास कार्प, त्यसलाई हामीले खुवाउँछौँ।
हजुर हजुर।
अनि त्यसले फेरि चाहिँ नि अरू तलकालाई चाहिँ नि फाइदा हुन्छ।
तलकोलाई फाइदा हुन्छ।
अनि डिएपी, युरिया र गोबर मल चाहिँ नि हामीले अस्ति ल्याएर चाहिँ नि गोबर मल पनि हालिसक्यौँ।
हजुर।
अनि त्यसपछि चाहिँ नि युरिया डिएपी पनि हाल्दैछौँ। यो महिनावारी जुन चाहिँ दाना किनेर हामीले खुवाउँछौँ नि, त्यो हामीलाई चाहिँ नि खर्च पोसाउँदैन, त्यो महँगो हुन जान्छ।
ए हजुर
जस्तो गाई भैँसी पाल्नेले पनि अहिले चाहिँ नि उसलाई चाहिँ दाना महँगो गर्दै गइरहेका छन् र हामीले आफ्नै नेचुरल जे छ यहाँ घाँसपातहरू हामीले हालिदिने या चाहिँ गोबर मलहरू हालिदिने, त्यसबाट नै माछालाई चाहिँ नि बढी फाइदा हुन्छ।
हजुर। जस्तो हामीले माछाको लागि कति पनि हाल्दै हाल्दैनौँ त्यो अन्य खालको दानाहरू चाहिँ, कि केही थोरै केही मात्रामा हाल्छौँ?
होइन, सुरुमा चाहिँ नि हामीले हाल्छौँ, यो 4 इन्चको गराउने बेलासम्म हामीले चाहिँ नि दाना हाल्छौँ, तर चाहिँ नि किनुवा दाना हामीले चाहिँ नि त्यो रेडिमेड दाना हामीले हाल्दैनौँ।
हजुर हजुर।
हामी चाहिँ यहीँको पिना र यहीँको ब्रान
ए
त्यसैलाई नै मिक्स गरेर चाहिँ नि हामीले खुवाउँछौँ र त्यो लाग्छ पनि।
हजुर हजुर
त्यो खालि एउटा के हो भने हेर्नुहोस्, हामी पानी खान्थ्यौँ, तर अहिले चाहिँ बोतलको पानी खान्छौँ र त्यसको बानी लगाइसकेको छ, उसको व्यापार चलेको छ, हाम्रो पकेटबाट चाहिँ नि खर्च भइरहेछ, तर हामीलाई बोतलकै पानी चाहिन्छ।
हजुर हजुर चलेको छ, पैसा गइरहेको छ।
त्यस्तै अहिले दानाको पनि प्रचार प्रसार यति भएको छ, चाहे त्यो गाई भैँसीलाई होस् चाहे माछालाई होस्, तर यसमा चाहिँ नि व्यापारीहरूले युरिया र केमिकल यति मिलाएका हुन्छन् कि त्यसले चाहिँ नि माछा पनि खुब ग्रोथ गर्छ र गाई भैँसीले पनि खुब दुध दिन्छन् र किसानहरू एकदम खुसी हुन्छन्।
ए हजुर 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 दीर्घकालीन चाहिँ असर पार्न सक्छ,
तर जुन 17-18 वर्षमा बाँच्ने चाहिँ नि गाई भैँसी हो, त्यो चाहिँ नि 10 वर्ष 12 वर्षमा सिद्धिन्छ।
मै सिद्धिन्छ।
त्यस कारणले त्यो खुवाउनु भन्दा हामीसँग नै भएको चिजहरू नै हामीले खुवाउन सक्यौँ भने ऊ त व्यापारी हो, उसले फ्याक्ट्री खोल्यो, अब उसले कमाउँछ, तर हामी चाहिँ नि केही जरुरी छैन चाहिँ त्यसैमा जानु।
हजुर हजुर हजुर। जस्तो फेरि अलिकति पृष्ठभूमितिर फर्क्यौँ, जस्तो 2038 सालमा यहाँले 1 बिघा पोखरी खन्नुभयो, त्यसपछि 54 सालमा यो क्षेत्रमा गर्नुभयो। यो प्रेरणा, यो गर्नुपर्छ भन्ने भावना चाहिँ यहाँलाई चाहिँ कसरी आयो अथवा कोबाट प्रेरित हुनुभयो?
कसैबाट पनि होइन, यो त के हो नि, एउटा चाहिँ नि गाउँ बस्ने भनेर म चाहिँ नि बम्बे छोडेर जब गाउँ बस्नलाई आफ्नो बाबुआमासँग गाउँ बस्ने भनेर आएपछि गाउँमा त त्यो केही चिज त चाहियो नि, पर पाहुनाहरू आउँछन्, इमर्जेन्सीमा चाहिँ नि कुखुरा खोज्न जानलाई पनि अप्ठ्यारो, केही जरुरी छैन गाउँमा।
हजुर हजुर अप्ठ्यारो।
त्यो रह्यो भने त केही जति बेला पनि आफ्नो पोखरी झिक्न पाइयो। त्यस्तै किसिमले चाहिँ नि गोबर ग्यास, अब बिजुलीमा जिन्दगी बित्यो, बिजुलीमा बसियो।
हजुर
सानो चाहिँ नि भनौँ न 8 क्लासदेखि चाहिँ म बाहिरको बाहिरै बसेँ बिजुलीमा नै। अब यहाँ आएर चाहिँ त्यो अँध्यारोमा चाहिँ त्यो सानो सानो चाहिँ टुकीमा चाहिँ बस्नुभन्दा बरु गोबर ग्यास प्लान्ट लगाउँछु, त्यसले चाहिँ नि जेनेरेटरबाट चाहिँ नि त्यहाँ बल्ब नै मैले त्यो गोबर ग्यासको चाहिँ ग्यास बत्ती बालिनँ मैले, त्यसबाट मैले चाहिँ नि मिल त्यो इन्जिन चलाएर इन्जिनबाट चाहिँ फेरि मिल पनि धान र चाहिँ गहुँको चाहिँ मिल पनि चलाएँ त्यही ग्यासबाट, अनि उता बिजुली पनि उत्पादन हुने, अनि आफूले मात्र होइन छर छिमेकलाई पनि त्यो बिजुली चाहिँ नि दिन्थे।
ए ए हजुर हो, त्यो पर्याप्त थियो,
अब साँझको बेलामा अब 10-12 वटा बल्ब बाल्न मिल्ने भनेपछि त पर्याप्त नै हो नि।
पर्याप्त नै थियो। जस्तो तपाईँ त अब नेपालको वरिष्ठ कलाकार पनि हुनुभयो होइन, यहाँले भन्नुभयो मुम्बईतिर थिएँ भन्नुभयो, कलाकारिताकै सन्दर्भमा हुनुहुन्थ्यो, सिक्ने क्रममै हुनुहुन्थ्यो।
हजुर,
यो कलाकार भएर चाहिँ कृषि क्षेत्रमा, माछा पालन क्षेत्रमा चाहिँ यो काम गरिरहँदाखेरि त्यो अनुभूति महसुस कस्तो हुँदो रहेछ?
मेरो बानी कस्तो छ भने जुन ठाउँमा गयो त्यहीँ रमाउने र त्यहीँको भएर नै बस्ने।
हजुर हजुर
अहिले पनि म चाहिँ काठमाडौँ जान्छु, बम्बे जान्छु, मलाई कसैले पनि भन्दैन यो मान्छे चाहिँ नि यतिका वर्षसम्म गाउँमा थियो भनेर।
हो
या यहीँ म गाउँमा बस्दाखेरि चाहिँ नि यो मान्छे कसरी बम्बे र काठमाडौँमा बस्यो भन्छ, यो त प्योर गाउँले हो भनेर भन्छ।
हो
किनभने यहाँ बस्दाखेरि म चाहिँ गाउँले भएर नै बस्छु।
हजुर
त्यस कारणले रमाउने भन्ने कुरा जे छ त्यसैमा नै चाहिँ सन्तोष गर्ने हो। त्यो मैले यो पाइनँ, मैले ऊ पाइनँ भनेर चाहिँ अनावश्यक। अस्ति एकचोटि यस्तै कुरा आउँदाखेरि गाडीहरूको कुराको बारेमा चाहिँ कुरा चल्दाखेरि हामीले अहिलेको उपमेयरज्यूले के भन्नुभयो भने यो हामीहरूको क्यापेसिटी भन्दा माथिको चिज हो, हामी चाहिँ नि ठुलो छलाङ लगाउने मात्रै कोसिस गर्छौँ, तर चाहिँ त्यसको स्रोत कहाँ छ, कसरी कमाउने, के हो त्यो छैन। तर चाहिँ नि 40 लाख 60 लाख 1 करोडको गाडी हामी चढ्नलाई चाहिँ नि नाक फुलाएर गर्छौँ।
हजुर
मैले त्यो काम गरिनँ। उहाँले आएर हेर्नुभयो, कुरा गर्दाखेरि उहाँले पनि भन्नुभयो हो सही हो, त्यो त्यत्तिकै चाहिँ नि बढीचढी गरेर चाहिँ नि अनि भोलि या त चाहिँ ऋण हुन्छ या धान्न सकिन्न, सरकारको त्यस्तै हालत छ, कुनै पनि किसिमको चाहिँ नि हामीलाई सहुलियत छैन, सबै चिज किनेर नै खान पर्छ, अझ किनेर भन्दा पनि अझ पारिवार ल्याएर होइन।
हजुर छैन।
त्यस कारणले चाहिँ नि हामीले आफ्नो सीमित साधनमा जे छ त्यसैमा नै चाहिँ नि फाइदा लिनु सक्नुपर्छ, त्यसैमा नै रमाउनु पर्छ।
जस्तो फेरि माछा पालनकै सन्दर्भमा कुरा गरौँ, यो 8 बिघा क्षेत्रफलमा अथवा 10 बिघा क्षेत्रफलमा यसरी माछा पालन गरिरहँदाखेरि यहाँले त अब अझ विभिन्न तरिकाहरू अपनाइयो भने दानामा पनि खर्च कम हुन्छ भन्ने किसिमको कुरा गर्नुभयो। यो सम्पूर्ण खर्च काटेर जस्तो ह्याचरीकै कुराहरू भए, त्यो अन्डाकै कुराहरू भए, कामदारका कुराहरू भए, होइन, यो मलका कुराहरू भए, घाँसका कुराहरू भए, यो सम्पूर्ण खर्चहरू कटाएर चाहिँ यो ट्याक्स पनि छ, आज ट्याक्स पनि छ।
ट्याक्स पनि छ, ट्याक्स पनि छ। पहिले थिएन, आजकल छ।
यो सम्पूर्ण खर्चहरू कटाएर वार्षिक कति जति आम्दानी देखिँदो रहेछ?
त्यसको चाहिँ हामीले चाहिँ नि लेखाजोखा यकिन चाहिँ नि अब त्यही अब 15 देखि लिएर चाहिँ नि 22 सम्म सबै आफ्नो ठाकठुक मिलाएर चाहिँ नि अब जस्तो गरेर अरूहरूले अहिले प्रचार प्रसारमा चाहिँ नि 50 लाख खर्च गर्यो भने 1 करोड कमाउन सकिन्छ भन्ने एउटा चाहिँ नि दाना फ्याक्ट्री या फिसरिज डिपार्टमेन्टले या चाहिँ नि अहिलेका जल्दा बल्दा चाहिँ नि माछा पालकहरूले चाहिँ नि अहिले गरिरहेका छन्।
यकिन चाहिँ हजुर।
जुन चिज चाहिँ नि 50% भन्दा पनि मैले चाहिँ नि 25% मात्रै खर्च गरेको छु,
हो
होइन, मलाई हतार छैन।
हजुर
त्यो चाहिँ नि 50% खर्च गरेर अनि त्यसपछि त्यो जब हामीले दिनको 3 टाइम दाना हाल्छन्, अनि जब चाहिँ त्यो प्रब्लम हुन्छ नि त्यहाँ फेरि त्यो के अरे अक्सिजन दिने प्लान्टहरू राखेका छन्, सरसफाइको राखेका छन्, दबाई राखेका छन्, त्यो मैले केही पनि गर्नु पर्दैन।
हजुर,
त्यो सबै चिज जोड्ने हो भने त्यो उनीहरूकै कति बच्छ
लागत बढी भयो उनीहरूको।
होइन। प्रोडक्सन पनि हुन्छ,
प्रोडक्सन पनि हुन्छ।
प्रोडक्सन बढी भयो भन्दैमा खुसी हुने, खर्च कति भयो, त्यसलाई मेन्टेनेन्स कति भयो। अब कमसेकम चाहिँ नि 3-4 जना चाहिँ नि मानिस चाहिन्छ। त्यो चाहिँ नि अहिले जुन पङ्गास भन्ने चाहिँ नि माछा छ, त्यो पाल्दाखेरि चाहिँ नि त्यसमा चाहिँ नि धेरै खर्च छ। मलाई पनि सल्लाह दिए, मैले भने म यो काम गर्दैन, म फेरि जाडोमा पाल्न सकिन्न।
हजुर हजुर,
तैपनि मानिसहरू त्यसमा एट्र्याक्ट किन हुन्छन् भने यसको आम्दानी छ।
आम्दानी छ। भनेको 15 देखि 22 लाखसम्म चाहिँ वार्षिक। वार्षिक।
वार्षिक त त्यो पनि अब चाहिँ नि अब हात लाग्दैन, किनभने ब्याङ्क ब्याज यताउता गर्दाखेरि चाहिँ त्यो क्लियर हामीहरूको आफ्नो चाहिँ नि ठिकै छ। धेरै किन चाहिन्छ र, धेरै किन चाहिन्छ, कहाँ आफूसँग लिएर जाने होइन, छोराहरूले धेरै पाएर के गर्छ।
हो। यो कुल 8 बिघा क्षेत्रफलमा कतिवटा पोखरी चाहिँ भन्नुभयो?
15वटा छ
15वटा पोखरी छ होइन। जस्तो हामी
त्यसमा। अब नर्सरी, रेयरिङ अनि यो प्रोडक्सन जम्मा यो 4वटा हो, बाँकी चाहिँ नि अब नर्सरी र रेयरिङ छ।
ए उत्पादन चाहिँ यो 4वटामा मात्रै हुन्छ, यो ठुला जुन देखिया छ।
हजुर, यसमा हामीले माछा झिक्ने यसैबाट मात्र हो। त्यो रेयरिङबाट पनि चेक गर्दाखेरि कुनै कुनै माछा जात भनेको त उयो हो नि, अब हाम्रो बुढा पुर्खाले नै भन्छन् चाहिँ नि माछा भनेको त चाहिँ नि ठुलोले सानोलाई खान्छ भनेर भन्छन्। तर हामीहरू यो चाहिँ नि विकासी माछाले चाहिँ नि खाँदैन। तर यिनीहरूले के गर्छ भने ठुलो र सानो पर्यो भने ठुलोले चाहिँ नि सानोको भागको दाना खाइदिन्छ, अनि यो यसको फास्ट ग्रोथ हुन्छ।
ए हजुर,
अनि बिच बिचमा एक एक महिना हामीले जाल हालेर त्यो ठुलो जेठले फेरि यतातिर सिफ्ट गरिदिन्छ, किनभने त्यो सानो सानो नै रहिरहन्छन्, फेरि बढ्न पाउँदैन।
रहिरहने भयो, उसको भएको दाना ठुलोले खाइरहनु भयो।
अनि त्यहाँ यतातिर सिफ्ट गरिदिएपछि त्यो फेरि ठुलो चाहिँ नि बढ्न पाउँछ।
जस्तो अहिले हामी यो माछा पोखरीमा पनि बसेका छौँ, एउटा संरचना चाहिँ यहाँहरूले बनाउनु भएको छ र अरू पनि हामीले केही देखाएका छौँ, केही जगहरू बनाइएको देखाएका छौँ।
अहिले त्यसलाई चाहिँ नि स्थगित गरेका छौँ। पछि चाहिँ नि फेरि आर्थिक हिसाबले चाहिँ नि राम्रो भयो भने र देशको चाहिँ नि अलिकति परिस्थिति पनि चाहिँ नि सुदृढ भयो भने
यहाँहरूको योजना चाहिँ के कृषि पर्यटन बनाउने?
अब त्यो चाहिँ नि हो। किनभने चाहिँ नि यो अलिकति एट्र्याक्सन, अब जस्तो यो हाम्रो गाउँ पहिलेदेखि नै चाहिँ नि अलिकति चाहिँ नि सबैको नोटिसमा पर्ने गरेर, जस्तो यो हाम्रो काकाले नै बनाएको मन्दिर छ यहाँ 4 बिघा क्षेत्रफलमा चाहिँ मन्दिर छ। त्यहाँ चाहिँ नि औषधालय हामीले चाहिँ नि विश्व हिन्दू परिषदको उसमा चाहिँ आज 19 वर्ष भयो। त्यहाँ हरेक शनिबार र बुधबार त्यहाँ चाहिँ नि होमियोप्याथिक दबाई हामीले चाहिँ नि फ्री जस्तै भनौँ न, 3 महिनाको फिस हामीले जम्मा 20 रुपियाँ मात्रै लिन्छौँ, तर चाहिँ नि 3 महिनासम्म हामीले चाहिँ नि प्रत्येक 15 दिनमा या हप्तामा हामीले फ्रीमा दबाई दिन्छौँ र त्यसबाट चाहिँ नि फाइदा पनि भएको छ। अब इन्डियाबाट चाहिँ नि गोरखपुर, देवरिया, पडरौना, यता अब चाहिँ नि भैरवा, बुटवल, नारायणघाटसम्मबाट लोकल आफ्नो आउँछन्। अब त्यो हेरेर हाम्रो मेयर साहब र उपमेयर साहबले चाहिँ नि होइन, यसलाई त चाहिँ नि अलिकति पर्यटकीय स्थल बनाउनु पर्यो भनेर अहिले त्यहाँ एउटा चाहिँ पार्क पनि 15-20 लाखको खर्च गरेर बनाउँदै हुनुहुन्छ।
मेयर साहब बर्दघाटमा ए
र हामीलाई चाहिँ नि ल यसलाई पनि चाहिँ नि भयो भने के हुन्छ नि, त्यहाँ पनि यहाँ पनि गर्दाखेरि मानिसहरू चाहिँ नि ल मन्दिरमा आएछौँ, ल त्यहाँ पनि जाउँ भन्ने हुन्छ। अब त्यो सोच चाहिँ नि हामीले राखेर चाहिँ छोराहरूले चाहिँ गरेको हो, तर चाहिँ अहिलेको स्थिति अनुसारले चाहिँ रोकेका छौँ।
हजुर
किनभने यो ठाउँलाई हामीले जस्तो अहिले चाहिँ नि कुनै किसिमको कार्यक्रम हुँदाखेरि, मिटिङ हुँदाखेरि चाहिँ नि कहिले बर्दघाटबाट भुता हुन्छ, अब कहिले चाहिँ नि परासीमा हुन्छ, कहिले सोनलमा हुन्छ भने हामी कहीँ किन नगर्ने त भनेर त्यो हलहरू पनि बनाउने, रेस्टुरेन्ट पनि राख्ने, भैरवा बुटवललाई पनि इन्भाइट गर्ने चाहिँ नि त्यो किसिमको सोच थियो।
हजुर हजुर।
तर अहिले सबै चिज छिन्न भिन्न भएको अवस्थामा
जस्तो ठ्याक्कै यही मोडलको र यही प्रकृतिको चाहिँ रूपन्देहीको छपिया भन्ने स्थानमा चाहिँ त्यो
हजुर त्यहाँ चाहिँ नि म्याक्सिमम् चाहिँ नि यस्तो रिसोर्टहरू चाहिँ नि खुल्यो। विगत चाहिँ नि 10 वर्षदेखि एकदम राम्रो चलिरहेको थियो, तर अहिले यो चाहिँ नि 1-1.5 वर्षदेखि त्यहाँको स्थिति राम्रो छैन। किनभने बाहिरबाट आउने जो थिए या यहीँ भैरवा बुटवलबाट जो जान्थे पहिलेभन्दा कम भइसक्यो।
हजुर हजुर
भन्दाखेरि चाहिँ नि माछा बिक्री भन्दा अब पोखरीकै उसमा बनाएछन्, माछा बिक्री भन्दा चाहिँ नि अब के थियो भने चाहिँ एक्स्ट्रा इन्कम त्यसबाट आइरहेको थियो, अहिले चाहिँ नि छैन।
आइरहेको थियो। हजुर।
अब तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ अब कहिले चाहिँ देशको स्थिति सुध्रिएला र केही चाहिँ नि परिवर्तन भयो भने चाहिँ नि सबैलाई चाहिँ नि जाति हुन्छ।
जस्तो अब चाहिँ तपाईँको यो 25-26 वर्ष यो ठाउँको मात्रै हिसाब गर्दाखेरि 25-26 वर्ष कट्यो, यहाँ त्यो अनुभव चाहिँ यहाँले हासिल गरिसक्नु भएको छ। जस्तो माछा पालन व्यवसायमा चाहिँ तपाईँले यतिका समयसम्म देख्नुभएको समस्या चाहिँ भन्नुपर्दा के रहन्छ? मुख्य समस्या
होइन, समस्या सुनवाई के को सुन्ने, कसले समाधान गर्ने?
हजुर हजुर
तपाईँको एक्सपर्ट छैनन्। एक्सपर्ट राख्यो भने किताबै हेर्न थाल्छन्। किताब त हामीले पनि किताब हेरेर हामी पनि गर्छौँ, त प्र्याक्टिकल चाहिँ नि एक्सपिरियन्स छैन।
हजुर हजुर
एक्सपिरियन्सको आधारमा चाहिँ नि बोल्ने हो केही चिज। अब तपाईँलाई म उदाहरण दिन्छु। मेरो यहाँ केही माछा मऱ्यो एक साल, आजभन्दा चाहिँ 10-12 वर्ष पहिले। अनि परासीमा खबर गरेँ, त्यहाँको चाहिँ नि मत्स्य अधिकृत र चाहिँ नि एकजना आए। अनि यहाँबाट चाहिँ फेरि काठमाडौँ कन्ट्याक्ट गरेँ। काठमाडौँ कुराकानी गर्दा ल त्यो दुईटा माछा चाहिँ नि रोग लागेको दुईटा माछालाई चाहिँ तुरन्त पठाउने व्यवस्था गरौँ भनेर यहाँबाट लिएर गए। अब कहिले त्यसको उपचार हुन्छ र कहिले त्यसले हामीले यहाँको अरू माछालाई बचाउन सक्छौँ त्यसको ठेकान भएन। यो माछा हामीले काठमाडौँ पठाउँछौँ, त्यहाँबाट चाहिँ नि त्यसको चाहिँ टेस्ट गरेर कुन किसिमको सल्लाह दिन्छन्, हामीले यो लग्दैछौँ भनेर। अनि मैले आफ्नो जो माछा झिक्ने र बेच्ने मान्छे जो थिए यहीँ थिए, उनीसँग सल्लाह गरेर सबभन्दा राम्रो चाहिँ नि फिटकिरी र चुना हालिदिउँ, केही राहत हुन्छ।
हजुर
अनि तुरन्तै लिन पठाएँ। जस्तो अहिले मेरो काम गर्नेले चुना लिएर आयो त्यो उसको पोखरीको लागि, त्यहाँ भोलि रे आउँदैछ हेचिङ। त्यो चुना र चाहिँ नि फिटकिरी हालिदिएको दोस्रो दिनदेखि चाहिँ माछा मर्न बन्द भयो।
ओहो।
र एक हप्तापछि काठमाडौँबाट मेसेज आएर अनि यहाँ परासीबाट मलाई चाहिँ नि फोन गरेर चाहिँ नि ल अब यस्तो यस्तो रहेछ, सबभन्दा राम्रो चाहिँ नि चुन र फिटकिरी हालिदिने।
परासी यहाँले गरिसक्नु भएको छ।
त्यो मैले गरिसकेको छु। त्यो के हो भने भोगिरहेको हुनाले र ती माछा झिक्ने मान्छेहरूले पनि भोगिरहेका थिए।
हजुर हजुर हजुर
उनले भने अहिले चाहिँ ल ठिक छ, दबाई जे हो पर्ला पर्ला, यो चाहिँ नि गरिदिइहाल्नु।
जस्तो बाख्रा पालन व्यवसायमा पनि घरिघरि अज्ञात रोगहरू लाग्ने हुन्छ, कुखुरा पालन व्यवसायमा त बर्ड फ्लू भनिन्छ के भनिन्छ है, यो माछा पालन व्यवसायमा चाहिँ त्यस्तो खालको समस्या, महामारी घरिघरि आउने त्यो खालको समस्या त त्यस्तो छैन।
होइन, त्यो अहिले मैले भने नि तल चाहिँ नि मल बढी भएर
हजुर।
यिनीहरूलाई के हुन्छ नि यो जुम्रा पर्छ।
हजुर।
यिनीहरूको जिउमा जुम्रा पर्छ। जुम्रा पर्नु मतलब अब यो अहिले गर्मीले भएको छ मेरो यस्तो यस्तै स्किनमा चाहिँ नि माछाको स्किनमा जम्मै रातै रातै हुन्छ घाउ, अनि त्यहाँबाट मर्छन्।
एलर्जी। ए
त्यो फेरि सरुवा रोग।
सरुवा रोग।
अब त्यसको पनि उपाय कुनै एउटा फिक्स छैन।
हजुर।
कसैले चाहिँ त्यसलाई चाहिँ नि यसको लागि हो यो दबाई भनेर अहिलेसम्म बनाएको छैन।
यहाँहरूले के गर्ने गर्नुभएको छ त्यस्तो हुँदा?
त्यही आँखा चिम्लेर त्यही फिटकिरी चाहिँ चुन हालिदिएपछि चुनले के गर्दो रहेछ नि, चुन र फिटकिरीले पानी सफा गर्छ।
र चुना हाल्ने। हजुर। ए हजुर।
पानी सफा हुने बित्तिकै त उनीहरूको त 80% चाहिँ प्रब्लम सल्भ भयो क्या।
त्यतिकै सफा भयो।
फोहोरो भएर त्यो भएको।
ए
त्यसकारण हामीसँग मेडिसिन छैन। एकचोटि मेरा छोराहरूले चाहिँ नि लाख 1.5 लाखको मेडिसिन किनाइदिए रूपन्देहीबाट।
ए हजुर।
एक्सपर्टको पछि लाग्दा एक्सपर्टले किताब हेर्न थाल्यो, त्यहाँदेखि यो चाहियो, यो एन्टिबायोटिक चाहियो, यो चाहियो, अनि गएर चाहिँ नि फेरि किनेर लिएर अब यिनीहरू त आत्तिए, अब यस्तोलाई त तुरन्त चाहिँ नि उपचार गऱ्यो भने त माछाहरू त मर्छ।
हजुर। हो।
ए बाबा, एन्टिबायोटिक भनेको न मान्छेले खाने हो न जानवरले खाने हो, यो कसले दियो भन्दाखेरि उता शङ्कर नगर भन्दा पनि उतातिर तिनाउको किनारमा रहेछ कुनै हो।
विज्ञले दिनुभयो।
अब सल्लाह दिनेवालाहरू पनि त्यस्तै हुन्छन्। त्यस कारण यसमा यो कोही पनि छैन। मैले भोगिसकेको छु यो अहिले चाहिँ नि 40-50 वर्षमा चाहिँ नि यहाँदेखि काठमाडौँसम्म, काठमाडौँमा पनि हाकिम भएर बसेका हुन्छन्, तर चाहिँ नि एक्सपिरियन्स चाहिँ नि हुँदैन।
हुँदैन।
धेरै भयो भने चाहिँ नि किताबै पल्टाउने। तर जुन डे टु डे लाइफमा हामीले भोगिरहेका हुन्छौँ त्यो आधारमा हामीले आफैले त्यसलाई त्यो उपचार गर्न सक्यो भने त्यो राम्रो।
हजुर। जस्तो यहाँबाट उत्पादन भएको माछाको विषय अघि पनि हामीले अनौपचारिक रूपमा कुरा गरेका थियौँ बजारको सन्दर्भमा।
हजुर।
बजार चाहिँ कस्तो छ, कतिको अप्ठ्यारो छ, सजिलो छ, कस्तो छ अवस्था?
अब अहिलेसम्म त चाहिँ नि यतिका वर्षमा मलाई समस्या भएको छैन। मलाई यति थाहा छ चाहिँ नि जुन बेला मैले यो पोखरी खने त्यसको दोस्रो वर्ष हाम्रो एकजना यहाँ मन्त्रीजी हुनुहुन्थ्यो रविन्द्रनाथ शर्मा, मेरो उहाँसँग चाहिँ नि खेतीपातीको हिसाबमा बिउहरू उहाँले चाहिँ पन्तनगरबाट ल्याउने, माछाको पनि पालन गर्ने। अनि मलाई चाहिँ ल चाहिँ नि भाइ यत्रो पोखरी खनाइहाल्यो, माछा त खपत गर्नलाई गाह्रो हुन्छ, यसो गर नि एउटा एसी गाडीको लागि चाहिँ नि ब्याङ्कमा अप्लाई गर, म मिलाइदिन्छु, काठमाडौँ लग्ने। त्यति बेलासम्म मलाई तल गाउँको पोखरीको एक्सपिरियन्सबाट के थाहा भइसकेको थियो भने चाहिँ नि नेपालमा नेपाल बन्द कहिले कहिले हुन्छ र कति दिनसम्म हुन्छ र माछा सबभन्दा बढी चाहिँ नि पहिले तरकारी ल्याउँथ्यो, पछि माछा ल्याउन थाल्यो, जुन माछा इन्डियाबाट आउन थाल्यो। र मैले भने म यो त्यो काम म गर्दैन। एक त चाहिँ नि ब्याजमा चाहिँ नि ऋण लिएर एसी गाडी राख्ने, त्यो एसी गाडी मेरो काठमाडौँको, फेरि काठमाडौँमा फेरि कस्तो छ भने काठमाडौँको रेट अनुसार दिनुपर्छ, मेरो यति कस्ट पर्यो भनेर म पाउँदैन।
हजुर।
उनीहरूले जति भन्छन् त्यतिमा हामीले फ्याँकेर आउनुपर्छ, नत्र भने फेरि त्यो खोलामा लगेर फ्याँक्नुपर्छ। मैले पानीभित्रको माछाको राम्रो दाम मैले यहीँ बसेर जब म पाइरहेको छु, मैले किन लग्ने?
जस्तो के छ, कसरी चाहिँ बजार व्यवस्थापन भइराखेको छ?
बजारमा जे छ रेट, त्यो रेटमा चाहिँ नि हामीले 20 देखि 30 रुपियाँ
हजुर। भनेको यहीँ नै आउँछन्, माछ पोखरीमै आउँछन् माछा।
यहीँ आउँछन्, उनीहरूले नै झिक्छन्।
हजुर। ए हजुर।
त्यो झिके बापत बरु हामी 20 रुपियाँ दिन्छौँ।
ए हजुर।
जस्तो मलाई 1 क्विन्टल चाहियो मेरो घरको कामको लागि भने उनीहरूले आएर झिकिदिन्छ, मैले 20 रुपियाँको दरले चाहिँ नि 2000 रुपियाँ उसले तिर्छु।
हजुर।
त्यस्तै जति माछा झिक्छन् त्यो चाहिँ तौलेर चाहिँ नि यति भयो भनेपछि 20 रुपियाँ कट्टी गरी उसलाई दिने।
हजुर। केजीको 20 रुपियाँ।
हजुर।
अनि यत्रो यहाँले अनुभव हासिल गर्दै गर्दाखेरि हाम्रो क्षेत्रमा बर्दघाट नगरपालिका आसपासको क्षेत्रमा चाहिँ यो माछा पालनको सम्भावना कतिको देख्नुहुन्छ? जस्तो अहिलेका पुस्ताहरू यो पेसा चाहेको
छ, तर चाहिँ छ अब, तर एउटा के चिज छ भने हामीहरूको बानी के परेको छ भने हरेक चिज फास्ट, आज लगानी गर्यो भोलि दोबर तेब्बर चौबर होस्,
धैर्यता भएन।
होइन, त्यो सिकाइएन नि।
हो।
होइन, ठेकेदारीमा र चाहिँ नि भ्रष्टाचार बढी चाहिँ नि काम भएको छ नेपालमा।
हजुर।
ठेक्कापट्टा र भ्रष्टाचार यी दुईटाले एकदम क्विक मनी चाहिँ नि रिटर्न पाउँछन् क्या। त्यो चिज सबको दिमागमा बसेको छ।
हजुर।
आज मैले लगानी गरेको छु, मैले भोलि चाहिँ रिटर्न, तर यति पाउनुपर्छ, र 2को 4 पाएर के भयो? तर किसानलाई के छ भने चाहिँ नि फाइदा लिनु छ भने धैर्यता चाहियो, पर्खिनु पर्यो।
हजुर। हजुर।
किनभने हामीले धान गहुँ लगाएर 4-4 महिना पर्खिन्छौँ नि,
पर्खिन्छ।
अब त्यो कहाँ तुरुन्तै लगाएको चाहिँ 15 दिन 1 महिनामा त्यसले चाहिँ यसको छ फाइदा। यसको फाइदा के छ भने अब मैले त यसको चाहिँ नि यो पोखरी खनाउँदाखेरि त्यति बेला भनौँ न 53-54 सालमा 20 लाख खर्च भएको।
हजुर। 20 लाख त्यति बेला
मैले पोखरी खन्ने खर्च दिएको, पेमेन्ट गरे।
हजुर।
भने नि अहिले त फ्रीमा छ नि। मैले मर्मतको लागि चाहिँ पाउँदिनँ। हाम्रो फेरि नगरपालिका पनि कस्तो छ नि, कहिले मर्मतलाई भनेर दिन्छ, कहिले न्यायको लागि भनेर दिन्छ। म एकचोटि मर्मतको लागि लिएर जान्छु, होइन यो साल त छैन मर्मतको लागि, ल ठिक छ, सकेसम्म लिनु नपरोस्। पछिबाट होइन होइन भैरवाबाट पाइन्छ भनेर भैरवाबाट जाँदा पनि होइन न्यायलाई अहिले सरकारले के गर्नु, न्यायलाई मात्रै दिने भनेर। तर के छ भने न्यायलाई चाहिँ नि हामी पोखरी खनाइदिन्छौँ, तर खन्नुभन्दा पहिले किसानले चाहिँ नि एक्सपिरियन्स नलिकन पोखरी खन्नु हुँदैन। हामी त्यो फाइदा पाइरहेछौँ, हामीले चाहिँ नि फ्रीमा खनिदिन्छ भनेपछि खन्ने कसरी? तयार भयो, त्यसपछि पानी कहाँबाट ल्याउने, भुरा कहाँबाट ल्याउने, त्यो चाहिँ कसरी चाहिँ त्यसलाई चाहिँ हुर्काउने, त्यो सिक्दा सिक्दै 2-3 वर्ष जान्छ। अनि त्यहाँ ए यो त भएन, आम्दानी भएन, यो त खत्तम रहेछ यस्तो, अनि फेरि बदनाम गर्नलाई पनि उनीहरू नै अगाडि। त्यस कारणले चाहिँ नि अलिकति पहिले एक्सपिरियन्स लिएर सही मान्छेको गाइडेन्स लिएर चाहिँ नि मैले एकजनालाई सोध्न आएँ, मसँग कुराकानी कहाँ भन्दा यहीँ सिसनियामा खन्न छ, घर कहाँ हो भन्दाखेरि बर्दघाट।
हजुर।
बर्दघाटको मान्छे यहाँ पोखरी खन्ने, अनि कसरी हेर्ने, होइन बिहानै आउँछु साँझ जान्छु, मलाई रातिमा साफै भइहाल्छ नि, त्यो काम गर्नु हुँदैन। आखिर उसले त्यो पोखरी खनाएन क्या।
हजुर।
अब यही एकजनाले खन्नु भएको छ चाहिँ नि, मैले भने बाबु आफू बस्ने हो भने ठिक छ, होइन भने नगर,
हजुर। हजुर।
माछा हराउने क्या,
माछा हराउँछ। अनि अघि यहाँले भन्नुभयो जस्तो यो रोग लागेको थियो, मत्स्य विज्ञसँग सम्पर्क गरियो, उहाँहरूले अनुसन्धान गर्दै समय लाग्यो, के भयो भन्ने
समय लागिहाल्छ नि। अब
जस्तो सरकारी सरसहयोग चाहिँ यो सरकारको विभिन्न निकाय, अहिले त अझै 3 तहको सरकार छ, यसअघि त अब केन्द्रीय सरकार मात्रै थियो। सरकारी सरसहयोग चाहिँ यहाँले कतिको पाउनु भएको छ विभिन्न निकायहरूबाट?
कस्तो सहयोग भने
जस्तो
टेक्निकल एडभाइसहरू चाहिँ पाएको छु।
ए प्राविधिक सरसहयोगहरू
अब त्यो चाहिँ पाएको छु, तर चाहिँ
अनुदानकै कुराहरू जस्तो अघि हजुरले मर्मतकै कुराहरू गर्नुभयो, नयाँ पोखरी खन्ने
होइन, त्यस्तो किसिमको मैले चाहिँ नि सहयोग मैले लिएको छैन, अहिलेसम्म लिएको छैन।
ए हजुर। हजुर।
नगरपालिकाबाट चाहिँ नि केही चाहिँ सहयोग पाएको छु, तर त्यो सहयोग पनि कस्तो भने चाहिँ नि मेसिन, घाँस काट्ने मेसिन, पानी तान्ने मेसिन, कुन देशको थाहा छैन, आयो डिलरलाई चाहिँ नि नगरपालिकाले फेरि 75% हामीले तिर्न पर्ने,
हजुर, लागत साझेदारी। हजुर।
अब 25% मात्रै त्यो अनुदान। र त्यो म कहाँ आएको दुइटै घाँस काट्ने मेसिन र चाहिँ मोटर दुइटै थन्किया छ।
ए,
त्यो त्यसको पार्ट्स पाइँदैन, त्यसलाई कहीँ पनि लगेर बनाउन सकिँदैन। जस कहाँबाट किनेको उसले भनिदियो मैले यो काम गर्न सक्दैन, मैले बेचिदिएँ।
बिग्रियो, बिग्रिएपछि थन्किनु भएको छ।
अब यो के भन्ने, त्यसको भार त कसलाई पर्यो?
राज्यलाई पर्यो, राज्यलाई पर्यो कि किसानलाई?
होइन, किसानलाई पनि, किसानलाई दुःख, केही रकम दियो नि उसले, 25% दियो, तर चाहिँ नि दुःख त पायो, राज्यको चाहिँ पैसा गयो।
किसानलाई पनि पर्यो।
यो अलिकति चाहिँ नि म त्यो 1 करोडसम्म दिएको थियो
हजुर।
राज्यले।
हजुर।
ठुलो किसानलाई 1 करोड, मध्यम किसानलाई 50 लाख। सबै कुरा बुझेपछि मैले भने मलाई चाहिँदैन।
के रहेछ त्यस्तो?
होइन, उहाँहरूले के भन्नुभयो भने हामीले क्यास दिन्छौँ, तैँले अमेरिकाबाट ल्या, जापानबाट ल्या।
हजुर।
अनि मैले भने यो अब यसमा चाहिँ केही चिज गडबड छ भने पछिबाट बुझ्दै जाँदाखेरि त के भएको रहेछ भने त्यो चाहिँ नि रकम दिँदाखेरि पहिले नै भागभन्डा लाग्दो रहेछ र त्यसको बिना धितोको रकम दिने, कुनै त्यसको अनुगमन नहुने।
हजुर।
अब त्यहाँ उनीहरूको बुकमा चाहिँ नि नाम आइपुग्यो, फलानलाई यति गरिएको थियो, तर धेरैले लिए त्यो फाइदा। मैले भने मलाई चाहिँदैन। म के हुन्छ भने मैले 1 करोड पाउँछु भने मैले गाईको गोबर किन फ्याँक्नु पर्यो, माछाको चाहिँ नि त्यो चाहिँ नि यो युरिया डिएपी र चाहिँ गोबरको खाद किन बटुल्नु पर्यो, किन म चाहिँ पोखरीमा कुरेर बस्नु पर्यो 1 करोड पाउँछु भने?
जस्तो अहिले त पशुपन्छी शाखा छ नगरपालिकामा, बर्दघाट नगरपालिकामा पशुपन्छी शाखा छ। यो पशुपन्छी शाखाका कर्मचारीहरू, प्राविधिकहरू चाहिँ यहाँ समक्ष आउने हेर्ने चाहिँ कतिको छ प्रचलन सम्पर्कमा रहने?
आउनुहुन्छ। होइन, मुख्य चिज के हो भने जसरी मलाई यो मेरो काम हो,
हजुर।
अब उनीहरू उहाँ अफिसमा बसेर चाहिँ नि किसानहरूको चाहिँ नि पिर मर्काएर उनीहरूको डिमान्ड चाहिँ नि फुलफिल गर्न बस्ने कि फिल्डमा घुम्ने? लिमिटेड कर्मचारी छन्, अब फिल्डमा पनि घुम्नु पर्यो, उहाँ जाँदाखेरि चाहिँ नि भेट पनि हुनु पर्यो, हुँदैन।
हजुर।
फेरि कस्तो छ भने एक्सपिरियन्स्ड व्यक्तित्व हुनु पर्यो। कर्मचारी भनेर लगेर चाहिँ नि यो चाहिँ नि शाखामा चाहिँ नि भर्ना गरिदिएर मात्रै
मात्रै पनि भएन। ठिक छ, ठिक छ। अब हामी अन्तिम अन्तिममा पनि छौँ। यो प्रत्यक्ष रोजगारी चाहिँ यहाँले कतिजनालाई दिनुभएको छ र अप्रत्यक्ष त अब यहाँबाट माछा किनेर लाने, बेच्ने, परिवार चलाउने रहनु भयो होइन, माछा झिक्ने।
होइन, जस्तो माछा झिक्ने, अब जस्तो अहिले भर्खर तपाईँहरू आउनुभन्दा पहिले छोरासँग कुरा भयो, फलानु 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 पोखरीबाट चाहिँ ऊ भर्खर अस्ति गएको यहाँबाट, त्यहाँबाट माछा झिक्न लगाएर यसबाट फेरि केही माछाहरू लगेर त्यहाँ राखिदिने, अनि 15-15 दिन, एक महिना होइन 15-15 दिनमा नै यो सबै चेक गर्ने, कुन किसिमको ग्रोथ छ के छ।
हजुर।
अब त्यसको लागि चाहिँ नि हामीले यो जाल तान्ने र जाल हान्ने एक एक्सपर्टहरू चाहिँ 5-6 जनाको एउटा ग्रुप छ यहीँ दुबोलियाको, तिनीहरूलाई बोलाउँछौँ, नत्र भने यहाँ हाम्रो चाहिँ 3-4 जना काम गर्नेहरू हुन्छन्।
हजुर।
उनीहरूको काम चाहिँ नि खालि यो घाँस युरिया डिएपी ल्याउने बित्तिकै छोडिदिन्छौँ। अहिले फेरि
कतिजना हुनुहुन्छ त्यस्ता प्रत्यक्ष रूपमा?
अहिले हाम्रो यहाँ देखरेख गर्ने मान्छे समेत चाहिँ 4 जना।
चारजना हुनुहुन्छ। त्यसपछि यहाँबाट माछा लाने बेच्नेहरू त त्यो अप्रत्यक्ष रूपमा त्यो भिन्दै।
त्यो भिन्दै ग्रुप, त्यो भिन्दै ग्रुप। त्यसमा एउटा कस्तो भने झिक्ने मान्छेले नै आफूहरूले पनि लग्छन्, अनि हामीहरूको सम्पर्कमा छ र अब यता जिङ्ग्रे बारका छन्, यहाँ गङ्गा बस्तीका छन्, महेशपुरका छन्, उता भुताका छन्। झिक्ने बेलामा हामीले खबर गर्छौँ के छ, माछा चाहिन्छ भनेपछि चाहिँ त्यहाँ फेरि उनीहरूले गर्छन्, नत्र त्यही हिसाबले झिक्ने, जति उनीहरूले लग्छन् या जति अर्डर आएछ धेरै हामीले चाहिँ झिक्दैनौँ। अब अहिले यो साउनसम्म हामीले झिक्दैनौँ।
ए।
तर के हो भने यो चेक गर्दाखेरि पानीभित्र चाहिँ नि ती कामदारहरू पस्दाखेरि उनीहरूले एउटा चाहिँ लोभ हुन्छ चाहिँ नि, होइन साँझ जाँदाखेरि अलिकति सबैले 5-5 किलो 10-10 किलो पाए राम्रो हुन्थ्यो भनेर। त्यसमा चाहिँ ल ठिकै छ, हामीले फेरि उसलाई मेहनताना पनि दिनुपर्छ, अनि त्यसैमा कट्टी हुने गरेर गरिदियो। त्यही हो, हामीहरूको शर्त के हुन्छ भने सानो नलैजा, सकेसम्म ठुलो माछा लैजा।
अन्त्यमा यो हाम्रो कार्यक्रम हेर्ने सुन्ने दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जानकारी पूर्ण रूपले जानकारी नलिकन सुविधा पाइएको छ भनेर आत्तिएर यो काममा नलाग्नु होला र लागिसकेपछि धैर्यतापूर्वक यसको चाहिँ नि फाइदा लिनको लागि चाहिँ नि कुरेर बस्ने, नआत्तिनु होला। अब यस व्यवसायमा लाग्ने पुराना त किसान त अब के नयाँ किसान भन्न पर्यो भने चाहिँ नि अब नयाँ पनि सबै चाहिँ नि विदेशतिर नै हुनुहुन्छ। अब जे होस्, धेरैजनाले विदेशबाट आएर यो काम सुरु गर्नु भएको छ। राम्रोसित गर्नुहोस्, धैर्यता राख्नुहोस्, ध्यान दिनुहोस् र एक्सपर्टहरू भन्दैमा चाहिँ नि जथाभावी चाहिँ नि सल्लाह दिँदाखेरि चाहिँ नि त्यसलाई चाहिँ नि रोक्नको लागि पनि हामीले चाहिँ नि अनुभव लिनुपर्छ। अब यति भन्दै अब नयाँ व्यवसाय सुरु गर्नेवालाहरूलाई चाहिँ शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद।
हुन्छ टिका सर, हामीलाई समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो कुराकानीसँगै हामी किसानसँग नगरपालिकाको अन्तमा आइसकेका छौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक नारायण पनि बिदा हुन्छु। नमस्ते।